बाटोमा भएको साना साना ढुङ्गा चपाएर आफ्नो प्राण बचाउँछ, शिला भक्षण गर्छ परेवाले, होइन, शिला खान्छ, अन्न नभए पनि बाँच्दो रहेछ। कति त्याग गरेको त नि त्यसले हेर्नु त, जीवनभर अन्न त्यागेर पनि बाँच्न सक्छ। त्यो जस्तो व्रत कसैले गर्यो होला र? अन्न नखाएर व्रत हुँदैन। हेर्नु, व्रत भनेको त्याग हो, बलिदान हो। शरीर अस्वस्थ छ, शरीर नाशवान हो, शरीरलाई बचाउने धर्म हाम्रो हो, प्राण बचाउनुपर्छ। प्राण बचाउनको लागि भोजन अनिवार्य हुन्छ। अब भोजन नगर्दैमा व्रत हुँदैन। हजुरको शरीर अस्वस्थ छ, रोगी छ, शरीर बचाउनको लागि केही खानै पर्छ भने खानु, खाएर पनि व्रत हुन्छ। जडभरतको इतिहास सुन्या होइन? जडभरतको मुख कहिले पनि खाली हुन्थेन। हेर्नु, चपा छ चपा छ, कहिले नुहाउँदा पनि नुहाउँथेनन् उनी, गायत्री पनि कहिले जप्दैनथे। ब्राह्मणको छोरा हुन्, कहिल्यै प्रातःकालमा उठेर नुहाएनन्, कहिल्यै पनि गायत्रीको जप भएन, कहिल्यै मुख खाली पनि रहेन, फेरि उनको मुक्ति भयो त। त्यो नखाएर मुक्ति हुने होइन। मुक्त बन्नको लागि तिमीले आफ्नो प्राणलाई बचाऊ अनि भगवानको चिन्तन गर, यो व्रत हुन्छ। अब अनसन व्रतको रूपमा हामीले व्रत गर्छौँ, त्यो व्रत व्रत बन्दैन। हेर्नु, ठिक छ, हजुरको शरीरले मान्दैन, केही न केही भोजन हजुरलाई गर्नुपर्छ भने एक चिज खाने हो, एक चिज खाने के दुध खानुहुन्छ भने त्यो दिन दुध पिएर बस्नुहोस्, त्यो व्रत हुन्छ। त्यसलाई बल्ल व्रतको कोटीमा राखेको छ वेदले। अब दुधले मात्रै पुग्दैन, म फलफुल खान्छु भने फल खानुहोस्, यो है जे खानुहोस् है, यो देखाए पनि। स्याउ खानुहुन्छ भने दिनभरि यही खानु न, अरू चिजको खोजी नै नगर्नु, बल्ल त्यसलाई व्रत भनिन्छ। हेर्नु, अब व्रत त बस्या छ, आज यो पनि चाहिएको छ, त्यो पनि चाहिएको छ, त्यो पनि चाहिएको छ, उही दाल भात नभएको न हो, त्यही होइन र, पेट भरेकै छ अनि कहाँको व्रत हुने? त्यस्तो व्रतले व्रत बन्दैन। अब व्रत भनेको त्याग हो, बलिदान हो। अनि कामनाले युक्त भएको यज्ञमा त्याग हुनुपर्छ। अब पुत्रेष्टि यज्ञ गर्दा त्याग भएन भने त्यो फल आउँदैन। त्यही भएर शतचण्डीम विधान त अत्यन्त कष्टताको साथमा व्रत बस्नुपर्छ। अब यो व्रत पनि कष्ट हो, हैन? अहिले त सजिलो भएको छ, हैन? पहिला पहिला बाबाहरूको पालामा त दिनमा मध्याह्नमा खाना दिन्थे होला, हैन? मध्याह्नमा खाना दिन्थे, अहिलेको जस्तो स्याउ सुन्तला चबाइरहन दिन्थे र? दिन्थेनन् नि त। अहिले त कति सजिलो आछ, हैन? भन्न खोजेको बडो सजिलो आछ के। हेर्नु, हजुरहरूले नखानु होला, आफ्नो ठाउँमा छ। बडो सजिलो यज्ञ आएको छ, बडो सजिलो व्रत आएको छ। यस्तो सजिलो आउँदा पनि हामीलाई फेरि कठिन भएको छ। मात्र कसैलाई छुन नपाएन हो, त्यति होइन र, कसैलाई छुन नपाएको न हो, अनि त्यो 10-12 दिनसम्म नुन खान नपाएको त्यति न हो। नभए सजिलो छ नि व्रत। यस्तो व्रत हुँदा पनि हामीलाई कठिनाइ आइलागेको छ, तर कठिन नभएसम्म फल आउँदैन फेरि। है, कठिन त हुनैपर्छ। त्यो कठिन यात्रा भएन भने मिठो निन्द्रा जाग्दैन रे के। हेर्नु, यात्रा धेरै भयो भने निन्द्रा पनि राम्रो लाग्छ नि, हैन? अनि भोलिको सुखको लागि आज हामीले दुःख पनि गर्नुपर्छ। दुई भाइ रहेछन् के, हेर्नु, एउटा घरमा त्यो दुई भाइ तीर्थयात्राको लागि जाने सोच बनाए। एउटा बडो सात्विक रहेछ, उसलाई जीवन र जगत बुझेको, माटो र धन बुझेको, यस्तो प्रकारको एउटा कान्छो भाइ। एउटा जेठो भने बडो चलाक, बडो चलाक, उसले धनलाई बुझेको के। जीवनमा स्वार्थ रहित कोही बन्छ र? स्वार्थले हीन भएको कोही बन्दैन। हेर्नु, यो संसार हो नि त, यो संसार हो। यो संसारमा सबैमा स्वार्थ हुन्छ, सबैमा स्वार्थ लुकेको हुन्छ। माता पितामा पनि स्वार्थ लुकेको हुन्छ अरे। हेर्नु, स्वार्थले हीन भएको मानव पाउनलाई गाह्रो छ। स्वार्थले हीन भएको जगतमा जाने हाम्रो लक्ष्य हो, तर यो जगत के भन्यो, यो स्वार्थले युक्त भएको जगत बनिदियो। जेठो बडो चञ्चल थियो, तीर्थयात्राको लागि हिँड्ने विचार त गरे। अब।
अब कान्छो बडो सात्विक भएको हुनाले तीर्थयात्रामा रित्तो हात गयो, उसलाई केही मतलबै थिएन, जहाँ पुगिन्छ जे गरिन्छ जसो पाइन्छ त्यही खाउँला, जहाँ पुगिन्छ त्यहीँ सुतौँला भन्यो। भोलिको लागि कष्ट भए पनि सहौँला भन्ने भाव थियो। ऊ आनन्दताको साथमा, निर्धक्कताको साथमा बिना सामग्री अगाडि बढ्यो। अब जेठो फेरि यस्तो थियो, उसलाई सुत्नको लागि राम्रो चाहिने, हेर्नु है, अरू त बरु एन केन प्रकारेण चित्त बुझाउँथ्यो, तर निन्द्रा भने उसलाई राम्रो भएन भने पर्दैन थियो। अब उसले निन्द्रा राम्रो पार्नको लागि बिस्तारा बोक्यो, हेर्नु, झोल बोक्यो, पलाङ पनि बोक्यो। हेर्नु, अब तीर्थयात्रामा त नदीको तिरमा पनि सुत्नुपर्छ, चौतारीमा पनि सुत्नुपर्छ है, बीच मार्गमा सुत्नुपर्छ, त्यहाँ कसरी सुत्ने? अब त्यो निन्द्रा जगाउनको लागि अब आनन्दित वस्तु भएन भने मलाई निन्द्रा आउँदैन भनेर भरिया खोज्न गयो, भरिया पाएन। अब है त्यस्तो समय फेला परेछ कि कोही भरिया पनि पाएन। अब भोलिको लागि सुखको लागि अब दुःख त गर्नै पर्यो भन्यो, नाम्लो बोक्यो, आफैले पिठ्यौँमा बोक्न थाल्यो, हेर्नु बोक्यो, अगाडि बढ्यो। नभन्दा बिच बाटोमा अब साँझ पर्यो, कस्तो ठाउँमा भने एउटा चौतारीको बिचमा। अहिले पो चौतारी ढलन गर्छन्, चिल्लो बनाउँछन्, त्यति बेला चौतारी पनि चिल्लो हुँदैन हेर्नु है। अब चौतारीको सन्निकटमा पुग्यो। अब त्यो दिनभर भारी बोकेर गएकोले आफ्नो पलङ बिछ्यायो, बिस्तारा बिछ्यायो, झुल टाग्यो, उसलाई न मच्छरले टोक्ला भन्नु पर्यो, न कमिला आउला भन्नु पर्यो, न कुनै सर्प किरा आउला भन्नु पर्यो। ऊ आनन्दले यति निदायो हेर्नु, प्रातःकालसम्म ऊ बिउजेन अरे। केही नलिकन गएकोलाई मच्छरले पनि टोक्या छ, ढुङ्गाले पनि बिजा छ है, के को निद्रा आउनु? अब त्यो आनन्द खोज्न त दुःख त चाहिँदो रहेछ है, कष्ट त भोग्नै पर्दो रहेछ। त्यही भएर जीवात्माले पनि बुझ्नुपर्छ, हामीले पनि माता पिताले कथम कदाचित गल्तीवश गरेका अपराधहरूलाई निवारण गर्नको लागि र आफ्नै पनि भाव शुद्ध बनाउनको लागि आज हामीले यज्ञ गर्छौँ। त्यो कष्ट हो, त्यो कष्ट हो, त्यो कष्टमय यज्ञ आज देखिँदैन है, आज देखिनेवाला वस्तु होइन, तर भोलि भने त्यसले आनन्द दिन्छ अरे, बडो आनन्द दिन्छ। तद प्रकारले जीवात्माले चिन्तन गर्नु। अब यज्ञ गर्ने समयमा स्वार्थीपना पनि नलिनु अरे है। हुन त स्वार्थ त सबैमा हुन्छ, आज कलियुगमा स्वार्थहीन व्यक्ति कोही बन्दैन। अघि भने नि मातापितामा पनि स्वार्थ लुकेको हुन्छ। दुई भाइ छोरा थिए अरे, एउटा बडो चलाख के हेर्नु, कान्छो र जेठो बडो चखा, कान्छो चाहिँ बडो सोझो भोले रहेछन्। अनि जेठो बाठो भएको उसले विवाह पनि गरेको, छुट्टै बस्ने सोच बनायो अरे है। अब लाटो छ कान्छो भाइ, ओ बाठो भएको पहिले नै आफ्नो सम्पत्ति लियो, अलग भएर बस्न थाल्यो। अब कान्छो लाटो छ, ती मातापिताले छोड्न पनि सक्दैनन् हैन। अब हेर्नु परेन कान्छोलाई, काम केही गर्दैन, ती मातापितालाई सघाउँदा पनि सघाउँदैन, गोठमा बाँधिएका वस्तुलाई घाँस पनि काट्दैन, बढार्ने काम पनि हुँदैन, सिन्को भाँच्ने काम ऊबाट हुँदैन। हेर्नु, एक दिन बित्यो, दुई दिन बित्यो, तिन दिन बित्यो, उसैलाई खान दिन परेको छ, लाउन दिन परेको छ, उसैको कपडा धोइदिन परेको छ। ती मातापितालाई बडो दिगदार लाग्यो अरे। अनि के चिन्तन गर्न थाले अरे भने, अब कुनै आश्रममा लगेर राखिदिन पाए यसको जीवन सुध्रिन्थ्यो, अलिकति बाठो हुन्थ्यो कि भन्ने चिन्तन आयो है। छोराछोरी बिग्रिन लाग्यो भने देवघाट सम्झिनु त हो नि होइन, अलिकति पढेन ल होइन, त्यस्तै सोझो भयो भने अनि बल्ल ती जोगीलाई सम्झिन्छन् अरे। हामी नि त्यही गर्ने त हो नि। अनि बल्ल जोगीकोमा पुऱ्याइदियो त अलिकति सुध्रिन्थ्यो, आफ्नो जीवन चलाउने माध्यम सिर्जना गर्थ्यो भन्ने त हुन्छ नि हामीलाई। त्यस्तै मातापितालाई पनि के चिन्तन आयो भने अब आफ्नो जीवन आफ्नो प्राण बचाउने कार्य अवश्य पनि गर्ला भनेर ती मातापिताले त्यो जोगीकोमा लगेर छाडिदिए। अब जोगीकोमा पनि काम नगरी त खान पाइँदैन है, जहाँ गयो नि त काम त गर्नै पर्यो। एक दिन काम नगरिकन बस्यो, दुई दिन काम नगरिकन बस्यो, तेस्रो दिन त उसले गर्नै पर्छ, सधैँ उनलाई खाना त कसैले दिँदैन। अब त्यो जोगीकोमा पनि त्यो आश्रममा गाई पालेका थिए। अब बिस्तारै बिस्तारै क्रमिक रूपमा उसले गाईको सेवा गर्न थाल्यो है, गाई दुन पनि सिक्यो, घाँस काट्न थाल्यो, आश्रमका वरिपरि बढार्न थाल्यो, बडो चलाख पो बन्न थाल्यो। हेर्नु, बडो टाठो बन्यो, चलाख बन्यो, आएका अतिथि अभ्यागतहरूको सेवा गर्न थाल्यो।
अनि पूजा गर्न थाल्यो, उनीहरूलाई भोजन पनि तयार गर्न थाल्यो। अनि बाबा र आमाको मन मानेन, मम माया दुरत्यया, मायाले त छोड्दैन फेरि है, माया बलवान हुन्छ। एक दिन ती माता पिताले के सोचे भने ओहो कान्छो छोरो जोगीकोमा लगेर छोडेको, के गर्यो होला, के खायो होला, कस्तो बन्यो होला, अलिकति टाठो घाटो बन्यो कि बनेन, एकचोटि हेर्न जाउँ न भनेर पतिलाई भनिन् अरे आमाले। अनि ल हुन्छ भनेर गएको त टाढैबाट देखेका छन्, गाईलाई घाँसको भारी बोकेको छ, गाईको गोबर फ्याँकेको छ, दोहेको पनि छ, आएका अतिथिलाई स्वागत पनि गरेका छ, चिया पानी ल्याएर खुवाछ। अनि आमाको र बाबाको मनमा के आएछ भने अब त छोरो ठुलो भएछ, टाठो भएछ, बाठो भएछ, अब हामीलाई पक्कै यसले सहयोग गर्छ, काम दिन्छ, अब गोठको काम पनि गर्छ, घाँस पनि काट्छ, हामीलाई पकाएर पनि खुवाउँछ, अब यो जोगीकोमा राखेर हुँदैन, लानुपर्छ भनेर सोचे अरे है। अनि गएर मठाधीशलाई गएर बिन्ती गरेर हामी त छोरो लिन आएको, अब सुध्रिएछ, पठाउनु पर्यो भने अब गुरुले नि रोकेर रोकिँदैन के अरे, तिम्रो सम्पत्ति लैजाऊ भन्दै होइन। अनि गएर गुरुलाई सोध्न गएछ, गुरु आमा बाबाले जाउँ भन्छन्, के गरौँ भन्दा हुन्छ जाऊ, तर आफ्नो कर्म भने नभुल है भनेर सिकाइदिएछन् गुरुले। हेर्नु, आफ्नो कर्म त्याग्न हुँदैन, कर्मलाई निरन्तर सुचारू गर्नुपर्छ भन्दै हुन्छ गुरु भनेर गयो घरमा। अब घरमा गयो, प्रातःकालमा छोरो उठ्ला र गाईको सेवा गर्न तल झर्ला भनेको ब्रह्ममुहुर्तमा उठेको त थाहा थियो है, तर झर्ला भनेको झरेको होइन, हेर्न गएको झोली र माला लिएको छ, राम नाम जपेको छ, बस्या छ। हेर्नुहोस् ल, छोरो त बस्या, 12 बजिसक्यो आउँदैन, खाना बोलाउँदा नै आउँदैन है। बल्ल बल्ल मध्याह्न कटेपछि आउँछ, भोजन गर्छ, फेरि जान्छ आसनमा बस्छ, उही रामको नाम जपेर बस्छ। के को बाबालाई सहयोग गर्ने, के को आमालाई सहयोग गर्ने। फेरि त्यही मातापिताले के विचार गरे भने यो जोगेकोमा नै ठिक छ भने फेरि उठाएर उहीँ लगेर पुऱ्याइदिए। यस्तो हुन्छ, बा आमामा नि स्वार्थ हुन्छ। हेर्नु, मातापितामा त स्वार्थ लुकेको छ भने जगत स्वार्थहीन बन्न सक्दैन है। जगत स्वार्थले युक्त भएको छ, यो स्वार्थले युक्त भएको जगतमा बचेर हिँड्ने तिम्रो कर्म हो। हेर्नु, हामी आफै बच्ने हो। अब यो स्वार्थमय जगतमा जन्म लिएको जीवात्माले अनेकौँ कर्म गर्छ। अब स्वार्थ लिनु पनि त पाप हो नि त, स्वार्थ लिनु पनि पाप हो, त्यो पापले नरकमा लान्छ। अब त्यो नरकमा गएको जीवात्मालाई कसले उद्धार गर्छ त भन्दा सन्तानले उद्धार गर्छ। अब सन्तानले कसरी उद्धार गर्छ भन्ने प्रसङ्ग आयो। अब और्धदेखि कर्म भयो भने उद्धार हुन्छ, नभए हुँदैन। यहाँ त्रेतायुगीन कालखण्डमा।